ज्वानो मेथी नाम्नेले गाउनु लै लै जानेकै त्यति। जुत्तालाई बुरुस, जुत्तालाई बुरुस, नाम्नुहाङ हेर्दा लै लै बाँदरै दुरुस।
जिन्दगी के हो सर? एकपटक फेरि।
शास्त्रीहरू, महन्तहरू कसैले पनि यही हो भनेर ठोकुवा गर्न नसकेको चिज हो।
कहाँ आउनुभएको तपाईँहरू? शिखरमाडीबाट हो?
किवी खाने कोही छ?
ए सर, मैले पनि चाखेको छैन किवी सर, कस्तो हुन्छ?
मलाई चाहिँ मनपर्छ।
त्यो धुलो चाहिँ
खतरा बन्दैछ। यसले गर्दा त्यहाँ निकै ठुलो पहिरो गएको देखिन्छ।
चौदण्डीगढी नगरपालिका वडा नम्बर 1 मा अवस्थित यो ऐतिहासिक महत्त्व बोकेको दरबार क्षेत्रमा हामी जानुको मुख्य उद्देश्य कुनै पनि क्षेत्रमा अध्ययन गर्दै गर्नुभएको छ भने अध्ययन अनुसन्धानको लागि पनि सहयोग होस् भन्ने उद्देश्यले चाहिँ यो चौदण्डीगढी हाम्रो हाइकिङ भएको छ। र यस भिडियोभित्र हाइकिङ भनेको के हो र चौदण्डी गढीको ऐतिहासिक महत्त्वबारे र समसामयिक विषयमा जानकारी लिन सक्नुहुनेछ। हेलो साथीहरू, नमस्कार। अब चाहिँ भने हाम्रो यात्रा आजको यहाँबाट सुरु भइसकेको छ। निकै नै रमाइलो रहेको देखिन्छ ठाउँ। यो समयहरू हामी निकै नै रोमाञ्चक मानेर अगाडि बढिरहेको छौँ। एकदम हामी आज 6 जना, हामी माथिबाट चाहिँ बाइक राखेर हामी आजको हाइकिङ हाम्रो सुरु हुनेछ। होइन शिव, ठिकै छ?
अब एकदम सही कुरो, यो गलत छैन है।
सो अब हामी चाहिँ यहाँ भोर्लेनीको सिरानमा। अरे ओ पुष्पा, मेरो मोबाइलमा त्यहीँ गएर डिसिजन गरौँ होइन। सो हामीले चाहिँ बाटो थाहा नपाएको अवस्था होइन, हामी चाहिँ होइन, नयाँ बाटो पनि आयो, ठिकै छ। अब हामी यहाँबाट चाहिँ हामी यहाँ गङ्गटे र गङ्गटेबाट चाहिँ तेलुङदाङ। ओए, दसैँको लागि तयारी हुँदैछ त। आम्मा, मेरो यहाँ आइसक्यो, सरै हुनुहुन्न त। के भयो? के चाहिँ? बुद्ध चोक? अनि उहाँ सरहरूलाई बुद्ध चोकबाट बोलाएको, कुन बाटो छिर्नुभयो तपाईँ? अब चाहिँ हाम्रो यहाँबाट हामी नै हो लाग्दैछौँ है त। हजुर, हजुर। ल, सरलाई पनि अगाडि पठाइदियो। हामी पछि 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 जाँदैछौँ। ओ, रकी भाइ। ओ, के छ नि? घरिघरि धोका हो। अलिक अलिक साइड। अब हाम्रो चाहिँ गाडी यहाँ राख्छौँ सबै कुरा, हामी यहाँबाट चाहिँ अब जान्छौँ है त। सो हाम्रो journey begins from here. We are on the way. अब चाहिँ हाम्रो यहाँबाट उकालो जाँदैछौँ हाम्रो। ल है दिदी, हामी त निस्क्यौँ। आजको हाम्रो जुनेलो। हेलो। पछाडि पछाडि शिव भ्लग्स फेरि आज लङ टर्म।
सो आज चाहिँ हामी जस रमाइलो तरिकाले अघि बढिरहेको छौँ।
रमाइलो लागिरहेछ।
रमाइलो
थकान लागिरहेछ मलाई त। अब यहाँ चाहिँ यहाँ हाम्रो टिममेटहरू आयो। ल, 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 ल।
तपाईँको अब बिमारी हुनुहुन्छ नि तपाईँ चाहिँ।
मलाई पर्दैन लाठी। आज चाहिँ हामी एक्ज्याक्टली भन्दाखेरि चौदण्डीको हाइकिङमा निक्लेको छौँ। हामीसँग यहाँ पछाडि सर पनि हुनुहुन्छ, हाम्रो निवर्तमान क्याम्पस प्रमुख नारद आदर्श शिक्षा क्याम्पसको। सर, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम एडभेन्चरस।
हजुर।
होइन, रमाइलो, एडभेन्चरस।
हाम्रो भ्रमणको उद्देश्य चाहिँ के होला?
भ्रमणको उद्देश्य भनेको रिफ्रेसिङ होइन। अब वर्षैभरि हामी एक किसिमको काममा, हतारमा, एकदम व्यस्त, विभिन्न जीवनका समस्याहरू टाल्दै, समस्याको समाधान खोज्दै व्यस्त बनिरहेका हुन्छौँ। आजको एक दिन चाहिँ रिफ्रेस, एकदम फ्रेस, जङ्गलमा जाने, जङ्गलको हाइकिङ गर्ने, एडभेन्चरस लिने अनि रिफ्रेस हुन्छ क्या। त्यसो गरेपछि एउटा मानसिक हिसाबले पनि अत्यन्तै राम्रो मानिन्छ यसलाई। यसले चाहिँ के गर्छ भनेदेखि खासमा प्रकृतिसँग घुलमेल हुने, अनि विभिन्न ठाउँको समस्याहरू पनि हामीले बुझ्न सकिने, प्लस हामीसँग भएको प्राकृतिक चिजहरू, प्राकृतिक स्रोतहरू पनि यसको सदुपयोग कसरी गर्न सकिन्छ, के भइरहेको रहेछ भन्ने चिज पनि हामीले लिन सक्छौँ। यो ज्ञान आर्जनको पाटोबाट पनि महत्त्वपूर्ण छ। जस्तो यहीँ हेरिहालौँ हामी। यो मलाई लाग्छ यो उको बाटोको निकासीको लागि यो ऊ होला जस्तो छ, तर यो यति गहिरो छ, यो आफै खतरापूर्ण बन्न आँटिसक्यो अब, होइन? यो पानी निकास होस् भनेर यो राखेको रहेछ, यो आफै खतरा बन्दैछ। त्यसले गर्दा त्यहाँ निकै ठुलो पहिरो गएको देखिन्छ। र यस्ता भनौँ न, जुन ठाउँ, जुन प्लेसमा हामी भ्रमण गर्छौँ, त्यहाँको मानिसहरूको समस्या, सामाजिक समस्या लगायत थुप्रै चिजहरू हामीले ज्ञानको हिसाबले पनि आर्जन गर्न सक्छौँ। ज्ञानदेव। यो चाहिँ सानो रमाइलो चट्टको गाउँ रहेछ र परम्परागत हिसाबले नै यहाँनिर खेतीपाती लगाएको देखियो। यो नेपालीहरूको परम्परागत शैली हो, मान्छेले झाँट्ने। अनि धानको राशि त ठुलो छ त हौ, हेर्नु त। भन्न है, कति मुरी होला त्यहाँ?
हजुर। हेर्दाखेरि त
20 मुरी कहाँ हुन्छ हौ भाइ, त खेती नै गरेको छैनस्। यो चाहिँ टेरेस फार्मिङ हो क्या ज्ञानदिल? यो चाहिँ टेरेस फार्मिङ, टेरेस। यो भियतनाममा यति, भियतनाम कि कुन देशमा यति राम्रो छ यो, र यो विश्वभरि प्रख्यात छ क्या यो टेरेस फार्मिङ। यो टेरेस फार्मिङ चाहिँ एकदम ल्यान्डस्लाइड प्लस यसको फर्टिलिटी होइन, माटो नबगोस् भनेर पनि गरेर पहाडी एरियामा चाहिँ हुन्छ कि यो। साना साना गराहरू बनाएर त्यसमा अन्न लाउने, अन्न उब्जाउने। अब आजभन्दा 30-40 वर्ष अगाडि त नेपाल त पुरै कृषिमा भर परेको देश थियो, होइन?
अहिलेको समस्यालाई चाहिँ मध्यनजर अथवा अहिलेको विकासलाई चाहिँ मध्यनजर अथवा मान्छेहरू के भन्नुहुन्छ, भौतिकवादी भन्नुहुन्छ?
त्यो पनि भौतिकवादी भन्दा पनि एउटा आम संसारमा चाहिँ जीवनयापन गर्ने शैली बडो महँगिएर गयो कि।
त्यो महँगो भएको कारणले गर्दाखेरि नेपालमा बसेर जुन पेसा गर्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो आम्दानीले थेग्न, भर दिन अथवा खाम्न भनौँ न, खाम्न नै एकदमै गाह्रो छ। त्यही भएर फरेन इम्प्लोइमेन्ट चाहिँ बढेर गएको हो। अनि मैले चाहिँ यो के देखेँ भनेदेखि यो एउटा हाइकिङ रुट चाहिँ राम्रो बन्न सक्छ।
यो है
तर यसलाई चाहिँ यस्तो गाउँ भन्दा नि अझै भित्रभित्र जङ्गलभित्र जङ्गलको बाटोबाट हाइकिङ बनायो भने एकदम राम्रो हुने देखेँ मैले। चौदण्डी गढी दरबारको फेदबाट अब त्यो 18औँ शताब्दीतिर त मान्छेको बस्ती थिएन होला। यो चौदण्डी गढी राज्य चाहिँ 18औँ शताब्दीतिरै स्थापित थियो। यहाँ राजा सेन राजाले राज्य गरेको इतिहास छ। भनिसकेपछि हामी एकदमै ऐतिहासिक पुरानो स्थल चाहिँ त्यतातिर अगाडि बढिरहेका छौँ। यो त समस्या हेर त, विकास त बाटो त बनाइयो, यसको लास्टिङ खासै देखिएन। यो एक वर्षकोले यस्तो बनायो क्या, होइन?
हजुर, यो दिगो योजना नभएको भनौँ न। फेरि नेपालमा अहिलेको कन्डिसनहरू हेर्दै जाँदाखेरि पनि पैसा यो अलिकति म दिगो हो जस्तो चाहिँ कुनै पनि योजनाहरू चाहिँ मलाई लाग्दैन क्या सर। किनकि अब आज बाटो खन्यो, फेरि भोलि पनि त्यही बाटो खन्यो, त्यसै ठाउँमा फेरि अर्को बजेट लाग्यो, फेरि त्यसै ठाउँमा अर्को बजेट लाग्यो, अनि पछि पछि हुँदा हुँदै मात्र अनि धेरै लङ टर्म पछाडि मात्र अनि त्यस पछाडि सडकको योजनाहरू चाहिँ बन्ने गरेको पाउँछौँ क्या सर, होइन र सर? के छ अहिलेको यो नेपालको ट्रेन्ड हेर्दाखेरि त्यस्तो खालको देखिन्छ क्या।
होइन, यस्तो छ। अब गणतन्त्रको कार्यान्वयनपछि तीन तहका सरकारहरू अभियसली छँदैछ। यो तीन तहको सरकारमध्ये पनि door to door service deliver गर्ने भनेको चाहिँ स्थानीय नै हो।
हजुर
अब कस्तो हुन्छ भने स्थानीय सरकारले नगरौँ त भोट दिएको मान्छे हुन्छ, होइन?
हजुर,
अब गरौँ बजेट पुग्दैन। अब यसलाई एकदम दीर्घकालीन लामो समयसम्मको लागि विकास गर्नको लागि उनीहरूसँग यथेष्ट बजेटै पुग्दैन। अब जनताले त कचकच गर्न थाल्छ भोट दिएका मान्छेहरूले। अनि त्यसो भइसकिसकेपछि जेन तेन बाटो र बिजुली र खानेपानी यी तिनवटा चिज चाहिँ सरकारले पुर्याउन प्रयास चाहिँ गरेको छ। अब यसको
नहुनु मामा भन्दा कानो मामा बेसी भन्ने त्यो भएको छ नि त सर।
हो। अनि अब यहाँ बाटो चाहिँ बनेको देखियो, तर खै त यसको यो साल कति बजेट लगाएर बनाएको हो, अर्को साल पनि त्यतिकै बजेट चाहिन्छ, अर्को साल पनि यसरी धेरै जसो नेपालको पहाडी क्षेत्रको बजेटहरू चाहिँ के भन्ने, यसलाई मिसयुज त नभनौँ, मिसयुज भन्न मिलेन।
के हुनेसम्म गरेको भन्ने बुझौँ न त। अब मतलब
होइन, तिमी नै वडा अध्यक्ष भयो भने पनि अब भोट त दिएको हुन्छ, होइन?
हजुर हजुर हजुर
दिइसकिसकेपछि खोइ हाम्रो बाटो, अब फेरि भोट लिन, भोट पाउने बेलामै अनि बाटो दिन्छु, कुलो दिन्छु, पानी दिन्छु, सारा सब थोक दिने मै हुँ भनेर भनेको हुन्छ।
भन्छन्,
त्यति भनेर पनि जित्दैन नि त,
त्यो अवस्था चाहिँ छ। अब यसको समाधानको विधि हेर्दै जाँदाखेरि हामीले अथवा कसरी चाहिँ यो अर्थतन्त्रहरूलाई अथवा यो हामीले चाहिँ कसरी यो विकासलाई गति दिन सकिन्छ होला त सर? अब त्यो हुन्छ नि त, अब निष्कर्ष अब मतलब अब तपाईँहरू त विगत लामो समयदेखि यही ठाउँमा सर्भिस गर्दै आउनुभएको, त्यो हेर्दै गर्दाखेरि पनि सर कसरी समाधान हुन सक्छ होला जस्तो चाहिँ लाग्छ तपाईँलाई? मतलब अब अलिकति थोरै दिगो रूपमा अथवा जुन योजना थोरै काम होस् तर योजनाबद्ध काम होस् भनेर चाहिँ हामीले कसरी अघि बढाउन सकिन्छ होला सर? केही तपाईँको सुझावहरू सल्लाहहरू के?
होइन? अब हामी जनताले नै बुझ्नुपर्छ, होइन?
म्युजिक
जनताले नि के बुझ्नु पर्यो भने सबै विकास एकैपटक प्राप्त गर्न सकिँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि विकासको योजनाहरू दिँदाखेरि अलि राम्ररी अध्ययन गरेर होइन, त्यसको प्लानिङ गरेर गऱ्यो भने राम्रो हुन्छ। यो
अब यो हामीले मेन त निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्दै
कसको चस्मा हो?
मैले छोडेको थिएँ कहीँ।
बाटोमा भेटेको थिएँ।
दार्जिलिङ। दादा।
अब हामीले चाहिँ यो हाम्रो मतलब एउटा विकासको पाटोमा आर्थिक भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण हुन्छ र चुनौतीको विषय पनि छ सर, होइन? अब हामीले चाहिँ यसको समाधान चाहिँ मतलब अब हामीले त स्थानीय सरकारले त आर्थिक कसरी आफ्नो नगर समृद्धि बनाउने भनेर सोच्नुपर्ने हुन्छ पहिलो कुरो, होइन र सर? अब आर्थिक नभइकन त विकासको योजना पक्कै पनि नबन्ला। अब स्थानीय तहले गर्नुपर्ने कार्यविधिहरू चाहिँ आर्थिक सङ्कलनमा के के हुन्छ?
आर्थिक अब यस्तो छ, हाम्रो जस्तो नगरपालिका भनेको चाहिँ धेरै आम्दानीको स्रोत हुँदैन। जस्तो धरान, विराटनगर, काठमाडौँसँग तुलना गरेर सम्भव छैन
सर, यो आर्थिक सङ्कलन हुनु नसक्नुमा के यो नातावाद, कृपावादहरू पनि हो कि के किन होला सर?
होइन। अब त्यस्तो होइन, हामी नै कन्सियस छैनौँ।
हामी
हामी कस्तो भने हामी कर हामीले तिर्ने, त्यो तिरेको करबाट हाम्रो गाउँ हाम्रो नगर समृद्ध हुन्छ भनेर हामीलाई पहिलो चिज चाहिँ त्यही चेतना हुनु पर्यो होइन।
हजुर
अनि गाउँघरमा कति पेसा गरेर बस्नुभएको मान्छेहरू छ होइन, अनि विभिन्न खालका कर तिर्नु पर्ने व्यवस्था पनि गरेको छ, तर हामीले तिर्दैनौँ क्या त्यो कर समयमा नतिरिसकेपछि। अनि
यो निजी क्षेत्रहरूलाई त्यहाँ हामीले मतलब जति पनि व्यावसायिकहरू छन्, जति पनि व्यवसाय गर्नेहरू व्यक्तिहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू छन् सर, उहाँहरूले त उहाँहरूलाई अथवा कतिपय त अवैध रूपमा पनि सञ्चालन भएको छ नि, यसलाई दर्ता गराएर अथवा कुनै पनि नेपाल सरकारको कानुन बमोजिम चाहिँ हामीले कार्यविधि बनाएर अथवा उनीहरूलाई दर्ता गराएर विभिन्न किसिमको योजना बनाएर पनि हामीले यसलाई त समाधानमा लिएर केही करको दायरा सङ्कलनमा पनि फराकिलो बनाउन सकिन्छ नि त सर।
त्यो पहिलो त कानुनी दायराभित्र ल्याउनु पर्यो होइन। कसरी हुन्छ, उहाँहरूलाई कन्भिन्स गरेर हुन्छ कि के गरेर हुन्छ, पहिला कानुनी दायराभित्र ल्याउने हो।
हजुर
अनि त्यसपछि कानुनी रूपमा दर्ता भइसकेपछि चाहिँ त्यो हरेक नागरिकको कर्तव्य हुन आउँछ के कर तिर्नु चाहिँ।
हजुर हामी
हामी त फेरि यही बाटोमा आइपुग्यौँ।
अब यता भोर्लेनीको बाटो हो सर यो।
ए यताबाट भन्दा नि उताबाट पो आउनु मन थियो मलाई चाहिँ।
अब त्यो सर ठ्याक्क बाटो थाहा भएन, अब भरे झर्दा झर्दै हुन्छ भनौँ न।
अब त यो धुलो खाएर बर्बाद हुने भयो नि त हामी।
अब मलाई बाटो थाहा भएको चाहिँ त्यही हो एउटा, उताबाट चाहिँ म त्यति हिँडेको छैन, पहिले हिँडेको त्यो बाटो लास्टै उकालो पनि छ।
उकालै त हिँड्ने हो त नि।
यस्तो समस्याहरू होइन
त्यसको खिच्देऊ
म तपाईँलाई एउटा रेड बुल दिन्छु।
पेस चाल्दा हाफ फिटको पेस। डिप भनेको यस्तैलाई थियो होला रबर्ट फ्रस्टले। The woods are lovely, dark and deep, but I have promises it to keep. Miles to go before I sleep, miles to go before I sleep. Robert Frost, American poet Robert Frost. यो पोएम चाहिँ जवाहरलाल नेहरूले आफ्नो च्यानमा इपिट्याफ लेखेर राखेको छ क्या। यसको मिनिङै अर्को छ। हेर्दा चाहिँ तिमीहरूले अब the woods are lovely dark and deep होइन, but I have promises it to keep, miles to go before I sleep, miles to go before I sleep भन्ने हो। तर यसको एकदम गहिरो मिनिङ छ। स्लिप भनेको यहाँ मर्नु भनेको क्या, माइल्स टु गो कोसौँ टाढा जानु छ मैले मर्नुभन्दा भनेको जीवनका थुप्रै लक्ष्यहरू पुरा गर्न हुन्छ। त्यसलाई चाहिँ जीवनका लक्ष्यहरू, जीवनका उद्देश्य, जीवनका चाहनाहरूलाई चाहिँ उसले माइल्स टु गो भनेर उ गरेको छ क्या त्यो। Miles to go before I sleep, यात्रा त जानै छ अझै।
यदि मेरो ब्याट्री चार्ज गर्नुपर्छ के फेरि गाउँमै भाइ त सकिहाल्छ क्या सर। मैले पावर ब्याङ्क ल्याइ नै ल्याएको थिएँ, मिस्टेक भयो।
यो डान्स हाम्रै क्यामेरा सरले हो।
गणेश सर।
बिर्सेँ।
कसले?
मैले बिर्सेँ सानोमा त हो, अब त्यतिखेर अब क्यान्टिन हुँदाखेरि हाम्रो क्यान्टिनमा
मैले लाउने बेला राम्रो
होइन, यो बढ्छ, यहाँ पनि बढ्छ क्या, तर यो बटन चाहिँ के हो
ए त्यो त एकछिन स्टप हुने रहेछ नि। लुप लुप रहेछ, लुप।
जीवनको उकाली ओह्रालीहरू
राम्रो ठाउँ
हिँड हिँड।
यस्तै हो जिन्दगीको बाटो उकालो ओह्रालो सरले भने जस्तै हो यो।
ओह्राली आएको छैन।
अब अहिले उकाली हो नि त।
हो नि त, पहिला ओह्राली झरेर त कसो त उकालो चढ्नु परेन।
यो हेर त, यो सबै सम्पत्ति हो नि त, थोरै छ त। राम्रो कस्तो मजाको छ हेर त त्यो नेचुरल।
मेयर हुनै पर्ने रहेछ, मेयर हुनै पर्ने।
यो बोल्डरहरू यो खास चाहिँ नेपाल र तिब्बतका केही भागहरू र नेपाल चाहिँ धेरै वर्ष अगाडि टेथिस सागर, त्यो सागर चाहिँ उत्तरी प्लेट च्यापिँदै गइसकिसकेपछि यो यसको जियोग्राफी,
ओहो, यो त है नयाँ
यसको भूगोल चाहिँ उचाइ लिन गएको हो भनेर एउटा भूगर्भविदहरूले भन्ने गर्छ। यो ढुङ्गा हेर्दा चाहिँ त्यो होला कि जस्तो पनि लाग्छ एकदम।
कसरी हो?
फोसिल्सहरू पनि छ यहाँ, फेरि सी क्रिएचर्सहरूको फोसिल्सहरू भेटिन्छ यहाँ।
हाम्रो दरबार पनि यहाँकै। ओ my God, ल म मेयर बने अब।
यत्रो सानो सानो आएर
तपाईँहरू सर सानो भए
यत्रो 5 क्लास भनेको कत्रो हुन्छ। हर्क सरले पिकनिक खानु ल्याउनु भएको थियो क्या, हर्कबहादुर राई नि।
हर्क के भन्ने सर हुनुहुन्छ कहाँ?
बाटो सेम यही हो।
बाटो यही थियो त्यति बेला पनि। तपाईँ यो कति समय पछाडि सर फेरि चौदण्डी आउनुहुँदैछ?
ए चौदण्डी त बाइकमा त कति आइन्छ आइन्छ नि।
होइन सर, यसरी हाइकिङमा
यसरी हाइकिङमा आएको त यो चौथोचोटि होला।
चौथोचोटि है सर।
पहिला पहिला 10 क्लास पढाउँदाखेरि म
ल यता हेर्नुहोस्, यता हेर्नुहोस्, अटो होला।
अनि त्यो 10 क्लासमा सोसलमा रिपोर्ट लेख्नु पर्थ्यो नि त एउटा ऐतिहासिक स्थलको बारेमा। त्यो चाहिँ खालि म जहिले पनि यहाँ ल्याउँथेँ क्या। त्यो कत्रो ढुङ्गा रहेछ हौ। यहाँ चाहिँ खोपेर एउटा के को आकृति बनाउनु पर्ने क्या।
होइन, गौतम बुद्ध
पहिले त यहाँ त्यो बाघचाल पनि थियो होइन?
अँ, बागचाल त्यो ऊहरू। त्यो रुख बिरुवा चाहिँ पातलिँदै गइसकेछ क्या।
यो वनमाराले होला सर।
वनमाराले होइन, वन समितिले चाहिँ होला।
ए
लै लै भोलि त के हो,
पालाम सुरु भयो फेरि।
आया हो। अब नजिक नजिकै आइपुगिसकेछ।
आगो त राम्रो चुलैमा।
जुवानो मेथी नाम्नेले गाउनु लै लै जानेकै त्यति।
मैले सुरुवातै गरेको थिइनँ। आगो त राम्रो चुलैमा, भमरा डुल्ने फुलैमा, फुलैमा ले फुलैमा।
जुत्तालाई बुरुस, जुत्तालाई बुरुस नाम्नुहाङ हेर्दा लै लै बाँदरै दुरुस। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ। जाउँ जाउँ रेलैमा आया हो। उकालीमा अघि अघि ओह्रालीमा।
खाना बिग्रिसक्यो होला भन्नु।
झन् त्यो चाहिँ चाँडो पच्छ। ओह्रालीमा खाँदिन। के खोइ कहाँ अझै छ?
अब चाहिँ 10 मिनट सर।
होइन, लाग्छ अझै।
सर, अब तपाईँको विचारमा जिन्दगी के हो सर?
यो जटिल प्रश्न हो। यो सन्त साधु दर्शन शास्त्रीहरू महन्तहरू कसैले पनि यही हो भनेर ठोकुवा गर्न नसकेको चिज हो।
हजुर हजुर हजुर, होइन, अब आफ्नो व्यक्तिगत विचार सल्लाह त हुन्छ नि त सर।
अब यो
अब विचार जिन्दगीको भोगाइ अनुसार, आफ्नो दृष्टिकोण अनुसार, अब अनुभव अनुसार त फरक फरक हुन्छ नि त।
अब यसलाई यसरी नै हो भने त परिभाषित चाहिँ गर्न सकिँदैन होइन।
शिवाजी
आफ्नै आफ्नै हिसाबले आफ्नै
त्यसरी गर्दैन राम्रो देख्छ
आइरहेछ दामी।
यो जीवन चाहिँ एउटा कस्तो भने नि, अनुभव गर्नको लागि दिएको एउटा सुन्दर क्षण हो जस्तो लाग्छ क्या मलाई। जन्मदेखि मृत्युसम्म हरेक कुराहरूको अनुभव, ज्ञान अनि अब चुनौती, अझै चुनौती झन् राम्रो हुँदो रहेछ जीवनमा।
है सर चुनौती।
जति धेरै ठुलो चुनौती आयो र त्यसलाई पार गरियो भने नि सबैभन्दा खुसी चाहिँ त्यति बेला मिल्दो रहेछ क्या। म यो आफ्नै हुन्छ फेरि
हजुर। कतिपय मान्छेहरू त सर त्यो चुनौती सामना पनि गर्न सक्दैनन् नि।
होइन, चुनौती त सामना गर्नै पर्यो नि, त्यसैको लागि त जीवन हो मान्छेको जीवन, नत्र त जनावर पशुपन्छीको जस्तै होइन, जस्ट खायो अगायो डम्म अगायो भयो, उसलाई केही चिज पनि गर्नु छैन नि त। त्यो
चुनौती सामना गर्नुको लागि एउटा नयाँ आशाको किरणहरू पनि हुनैपर्छ होला जस्तो लाग्छ क्या मलाई सर।
होइन,
के फेस गर्नुको लागि
चुनौती सामना गर्ने भनेको त सृजनशीलताले हो।
सृजनशीलता, त्यो आशाले पनि होइन।
जो क्रिएटिभ हुन्छ नि, एकदम सृजनशील हुन्छ, उसले जस्तै किसिमको समस्याहरू पनि समाधान गर्न सक्छ जस्तो लाग्छ।
हजुर
अब क्रिएटिभ हुनु पर्यो। क्रिएटिभ हाम्रो देशमा त खासै पढाइ हुँदैन होइन।
हजुर
त्यो क्रिएटिभ सृजनशीलता भनेको त एकदमै मान्छेलाई एकदमै पल पलमा चाहिने चिज हो क्या त्यो।
क्रिएटिभ।
तिमी चाहे बोल्दा होस्, चाहे त्यो आदर सत्कार गर्दा होस्, अथवा अफिसमा काम गर्दा होस् होइन, अनि विभिन्न रीतिरिवाज विज्ञानमा त झन् त्यसको अति नै आवश्यक पर्छ, मेकानिजममा त झन् क्रिएटिभनेस एकदमै चाहिन्छ। अनि आर्ट, साहित्य र कलामा झन् त्यो धेरै चाहिन्छ होइन। अब यिनै यिनै पक्षहरूले त हो जीवनलाई सुन्दर बनाएको होइन। ती पनि भ्लग बनाइसकेपछि राम्रो भ्लग बनायो भने के भन्छ, आहा कति राम्रो भएछ मैले बनाएको भन्ने हुँदैन।
हजुर
त्यही त हो, जीवनमा क्रिएटिभनेस चाहिँ एकदमै
जीवन कला हो है,
जिउने कला हो नि।
जीवन कला।
जो जसले होइन त्यो कलामा पोख्त हुन्छ, त्यो मान्छेले चाहिँ जीवन राम्ररी जिउँछ क्या, जस्तो सुकै अप्ठ्यारो आए पनि
बनाउन यहाँबाट बनाउन। हजुर त्यो मान्छेले राम्रोसँग
राम्रो जीवन बिताउँछ। अब फेरि जीवन भनेको अब अर्थसँग पनि लगेर जोड्ने गरिन्छ होइन। मान्छेसँग प्रशस्त यथेष्ट पैसा भयो, गाडी भयो, बङ्गला भयो, ब्याङ्क ब्यालेन्स भयो भने चाहिँ त्यो मान्छेको आम मान्छेले हेर्दाखेरि चाहिँ आहा त्यो मान्छेको जीवन त क्या अघि भन्ने हुन्छ। तर त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई।
जीवनमा खुसी आनन्द भन्नेको चाहिँ छोटो समयको लागि हो जस्तो लाग्छ मलाई पनि जीवनमा, होइन सर? जो कोही सफल र खुसी सफल भएका व्यक्ति पनि खुसी नै हुन्छन् भन्ने चाहिँ हुँदैन, होइन र? भनेपछि अब आजको यो जीवन भन्ने के हो शीर्षकमा थोरै हामीले प्रस्तुत गरिसक्यौँ, होइन सर? र सरसँग विचार र सरसँग एउटा हाम्रो बौद्धिक व्यक्तित्व भनौँ न, हाम्रो बसाको एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ। आज हाम्रो हाइकिङ पनि छ। अब थोरै हाम्रो विषयवस्तु हाइकिङतिर लिएर जोडौँ न सर। हाम्रो चौदण्डी गढी आज हामी हाइकिङ गर्दैछौँ, यसको बारेमा पनि थोरै सर बोल्दा बोल्दै अहिले गएर हामी ठाउँ त अवलोकन गर्ने नै छौँ। अहिलेको विषय अहिलेको समयमा चाहिँ थोरै चर्चा गरौँ चौदण्डी गढीको बारेमा सर, केही संक्षिप्त विवरणहरू चाहिँ अहिले हल्का बताइदिनुहोस् न।
अब के हाइकिङ कल्चरको बारेमा, यो हाइकिङ कल्चर चाहिँ विशेष गरी युरोपतिरबाट आएको हो होइन।
हजुर
विशेष गरिकन प्राकृतिक सुन्दरताले भएको ठाउँमा पैदलै हिँडेर प्राकृतिक सुन्दरताहरूसँग रम्दै हिँड्दै त्यहाँको गर्ने कल्चर चाहिँ हो। अब यो नेपालमा चाहिँ भर्खर भर्खरै भित्रिएको छ। अब के भन्छ, अब हाम्रो देशमा 62-63 पछि चाहिँ यो अझै एकदमै फस्टाएर गएको छ। पहिला पनि थियो के अरे अन्नपूर्ण ट्रेलहरू ऊहरू चाहिँ थियो। अब त्यसको विकास हुँदैछ अहिले यहाँ भोजपुरको नजिकै के भन्दा नि मुन्दुम ट्रेल,
टेम्पो मयुङको होला, मयुङ
होइन मुन्दुम ट्रेल भन्छ त्यसलाई।
ए मयुङ
अनि छ अहिले चाहिँ विकास हुँदैछ। यो चाहिँ यो विषयमा त अघि नै मैले भनेको होइन। अब यो चाहिँ एउटा व्यस्त जीवनबाट होइन एउटा स्वस्थ बन्ने र यो चाहिँ मेन्टली विशेष गरी मानसिक रूपले ऊ हुने,
वेल
स्वस्थ हुने।
सस्तो हुने चाहिँ यो। आज हामी जाने सर चौदण्डी गढी दरबारको बारेमा पनि केही संक्षिप्त कुराहरू टक्क राखिदिनुहोस्। के हो, कस्तो हो इतिहासदेखि थोरै।
यो अब यसको त धेरै लामो लेन्दी हुन जान्छ होइन।
हजुर, सर्टकटमा हाम्रो अब यो हाइकिङको यात्रालाई सहज बनाउँदै अथवा यो उकालो ओह्रालो, यो उकालो ओह्रालो, यो पसिना, यो चरम गर्मी स्पर्श भइरहेको बेला, पसिनाले शरीर लुत्रुक्क भइरहेको बेलामा, त्यो स्पर्श भइरहेको बेलामा चाहिँ हामीले बुझ्ने तरिकाले सटिक रूपमा यसलाई भनिदिनुहोस् न।
यो चौदण्डी चाहिँ ऐतिहासिक ठाउँ हो। यस्तो चौदण्डी गढी भनेर इतिहासमा यसको व्याख्या वर्णन गरेको पाइन्छ। यो चौदण्डी गढी राज्य चाहिँ गण्डक क्षेत्रमा रहेको पाल्पामा सेनहरूको एकदम ठुलो शक्तिशाली राज्य थियो। अब त्यो राज्य त्यो राजाका छोराहरू भाइ भतिजाहरू अब बढ्दै गइसकिसकेपछि त्यो पाल्पाले चाहिँ मकवानपुरमा राज्य स्थापना गर्यो होइन। त्यो पनि सेन राज्य नै हो मकवानपुरमा। त्यही मकवानपुरको सेन राज्य नै विस्तार भएर चौदण्डीमा आएको देखिन्छ।
इतिहास हेर्दा
यो इतिहास हेर्दाखेरि यसको विषयमा धेरै अनुसन्धान खोज गर्न बाँकी नै रहेको छ होइन। यसको अन्तिम राजा कर्णसेन पनि भन्छन्। कसै कसैले उसलाई गभर्नर शासन गर्नलाई पूर्व क्षेत्रमा कोशीदेखि यतापट्टि पश्चिमतिरको राज्य चौदण्डी गढी शासन गर्न पठाएको मात्रै भन्ने कुरा छ। जे भए पनि कर्णसेन चाहिँ अन्तिम हो। अनि उहाँको प्रधानमन्त्री चाहिँ बुद्धिकर्ण राई थियो भनेर इतिहासले बताएको छ होइन। अनि यो 1831मा चाहिँ पृथ्वीनारायण शाहको सेना, गोर्खाको सेना भनौँ न, सेनासँग अभियानमा पृथ्वीनारायण शाहको सेना चाहिँ कोशी पार गरिसक्यो अरे भनिसकेपछि लडाइँ नै नभइकन यो राज्य चाहिँ तत्कालीन नेपाल राज्यमा गाभिन पुगेको थियो।
विशाल नेपाल एकीकरण गर्ने क्रममा। हजुर हजुर
यो चौदण्डी र विजयपुर एकैपटक गाभिएको हो, एकै सालमा, एकैपटक त नभनौँ, एकै सालमा।
चौदण्डी एकै सालमा 2-4 दिनको फरकमा भनौँ होइन सर?
त्यसपछि पृथ्वीनारायण शाहको त मृत्यु नै भयो। यो सम्भवतः अन्तिम एकीकरण अभियान होला।
हजुर हजुर, 1831मा नै मृत्यु भएको, एकीकरण नसकिकन मृत्यु भएको। अब यो ठाउँमा चाहिँ नि सर के भन्ने, यहाँको स्थानीय अनुसारलाई बुझ्दै गर्दा जाँदै गर्दाखेरि चाहिँ कतिपय ठाउँहरूमा यो चाहिँ के भनिन्छ भने पृथ्वीनारायण शाहको सेनाहरूले चाहिँ कोशीमा बोलाएर अथवा त्यति बेलाको राजाहरूलाई कर्णसेन अथवा सेनाहरूलाई बोलाएर त्यहाँ लगेर हत्या पनि गरिएको थियो भन्ने कुराहरू पनि आउँछ नि। मतलब दुधकोशीमा चाहिँ बोलाएर यहाँ भन्ने एक खालको चाहिँ त्यो विश्वास चाहिँ मतलब मान्य के भन्नु त्यसलाई, अब किंवदन्ती नै भनौँ न त होइन, त्यो पनि सुनिन्छ, तर एक्ज्याक्टली त्यस्तो होइन होला, होइन?
अब त्यो किंवदन्ती मात्रै होला होइन। मैले सुन्नमा आएको चाहिँ अथवा कता कता पढेको पनि थिएँ।
हजुर
यहाँ पोखरेल थरको एकजना पण्डित हुनुहुन्थ्यो होइन, राजगुरु। उहाँले चाहिँ पृथ्वीनारायण शाहलाई यहाँको माटो लगेर चढाउनु भएको थियो अरे।
हजुर
उहाँहरूको बिचमा वार्तालाप संवाद के भएको थियो भन्ने चिज त यथेष्ट लेखिएको भेटिँदैन होइन। तर भनेको चाहिँ अब चौदण्डी गढी पनि नेपाल राज्यमा एकीकरण गराउनुपर्छ भनेर हरिनन्दन पोखरेल भन्ने जस्तो लाग्छ होइन, उहाँहरूले गरेको होला त्यो भनेको चाहिँ सुनेको छ है।
हजुर सुनिएको, तर यस्तो रूपमा चाहिँ होइन।
अब त्यो प्रमाण त के छ र, त्यति बेलाको न शिलालेख छ न के छ, केही पनि छैन।
ओहो ल, कहाँबाट आउनुभएको तपाईँहरू? शिखरमाडीबाट हो? ल, फर्किनु भएको कि हिँड्दै गर्नुभएको हो? त भ्लगहरू ल, सूत्र टाइम्स रिटर्न्स भनेर छ कि, ल हेर्नु न, त्यहाँ सुटकेस पनि। हिँड्दै गर्नुभयो कि फर्किनु भएको? हिँड्दै चाहिँ गर्नुभएको? ल हुन्छ, अहिले हाम्रो भेट पनि हुन्छ होला कि सक्नुभएको?
ल जाउँ जाउँ,
जाऊँ न त भने।
कराई सराई पनि रहेछ बाबुहरूको।
ए हुन्छ, पिकनिक हिँड्नुभएको के हो? ए ल ल जाउँ ल, ल आउनु न, हामी सँगै भेट हुन्छ, हामी पनि यतैतिर हुन्छ।
ल ल जाउँ है त।
ल हामी अलिक हिँड्नु सक्नुहुन्छ तपाईँहरू।
यो यस्तो छ कि ज्ञानदेव, पृथ्वीनारायण शाहको जेठी श्रीमती चाहिँ मकवानपुरको राजाको छोरी हो होइन।
ए कसले फोटो खिच्ने? एलभीले हो।
मकवानपुरको राजा र
होइन म त
पृथ्वीनारायण शाहको बिचमा राम्रो सम्बन्ध थिएन कि। पृथ्वीनारायण शाहलाई बिहेमा 9 लाख हार र हात्तीको दन्त दिन्छु भनेर चाहिँ प्रण गर्नु आएको रहेछ मकवानपुरको राजाले।
हजुर
अनि त्यो प्राप्त नभएपछि पृथ्वीनारायण शाहले उहाँको राजकुमारीलाई नलिकन
हजुर
गोर्खा फर्किनुभयो। त्यो फर्किने क्रममै हो उहाँले चन्द्रगिरीबाट नेपाल उपत्यकालाई देख्नुभएको।
हजुर, चन्द्रगिरी डाँडाबाट।
चन्द्रगिरी डाँडोबाट झलमल्ल उपत्यका देख्नुभयो र यो राज्यको म राजा बन्छु भनेर त्यति बेलै प्रण गरेको हो भनेर इतिहासमा लेखिएको छ होइन।
हजुर
अब मकवानपुर राज्यकै एउटा विस्तारित रूप होइन, गढी मात्रै भनेको छ नि त, चौदण्डी गढी। त्यसले गर्दाखेरि अब पृथ्वीनारायण शाहको दुश्मनी पहिलेदेखि मकवानपुरसँग, त्यसो भएकोले गर्दाखेरि पनि पृथ्वीनारायण शाहले यतातिर आफ्नै पालामा चाहिँ उ गर्न खोजेको हुनुपर्छ। तर लडाइँ भयो भने भन्दैन, बरु विजयपुरमा चाहिँ लडाइँ भयो भन्छ होइन।
हजुर, यहाँबाट चाहिँ भागेको भन्ने कुराहरू सुनिन्छ नि त होइन? तर यहाँबाट पनि भागेर विजयपुर शरण लिन पुगेको भन्ने कुराहरू पनि सुनिन्छ।
त्यो चाहिँ त्यही छ सबैमा, यहाँबाट विजयपुर शरण लिन गएको हो भन्ने लेखेको छ।
हुन्छ। अनि पृथ्वीनारायण शाह त्यति बेलाको समयमा निकै नै बौद्धिक र चातुर्य क्षमता भएका व्यक्ति पनि थिए भन्ने सुनिन्छ। नेपाल एकीकरणको समयमा त्यति बेला 50औँ राज्य हुँदै गर्दाखेरि त्यसको सेरोफेरोमा भारतमा सन् 1600तिर समथिङको कुरा हो, भारतमा इस्ट इन्डिया कम्पनी, मतलब अहिलेको त्यति बेलाको इस्ट इन्डिया कम्पनी भनौँ न, अहिलेको ब्रिटेनले राज्य गरेको अवस्था र तिब्बतीहरूले पनि त्यति बेला चाहिँ राज्यको संरचना चारैतिर बढाउँदै गरेको अवस्था पनि थियो।
ब्रिटेन।
र त्यो समयलाई चाहिँ बुझेर पृथ्वीनारायण शाहले पछि नेपाल पनि अतिक्रमण हुनसक्छ भन्ने एउटा के भन्नु त्यसलाई सोच अथवा त्यो दीर्घकालीन रूपको सोच भएको कारणले गर्दाखेरि पनि पृथ्वीनारायण शाहले त्यो 50औँ राज्यलाई चाहिँ एउटा सिङ्गो नेपाल बनाउन खोजिएको भन्ने कुराहरू पनि पाउन सकिन्छ, होइन सर?
मोतीको हो।
हजुर।
पिकनिक नभए त यसो रमाइलो साथीहरूको सबै
Good, good. I like it. I like it, bro.
होइन,
आइपुग्यो त माथि अब उहाँ माथि
भुलेत्रो थाहा छ? यो हो भुलेत्रो टाटा।
ब्याग छोडेर आउनु। ए ल ल ल ल ल।
रोजको रोज
सो we are finally, हामी चाहिँ आज फाइनल एक लेबर आइसकेका छौँ। हाम्रो यहाँ सर पछाडि हुनुहुन्छ। निकै नै थाकेको महसुस भइरहेको छ। अनुहार र शक्ति भन्ने सकिसकेको अवस्था छ। करिब करिब कति घन्टा भयो भनेर हेरौँ भनेको 3 घन्टा हुन आँटेछ है सर। एक बज्न आँट्यो नि त। हामी कति बजे, 10 बजे हिँडेको, 2.5 घन्टामा चाहिँ हजुर उकालो निकै मजाले चढिसकेको अवस्था छ।
त राम्रै हिँडेछ त, हिँडेकै हो सर हामी।
अब खाजा नखाइकन चाहिँ यहाँभन्दा एक कदम पनि खुट्टा बढ्दैन। Unboxing here our tiffin box.
एकछिन
Okay
कि
मन पर्दैन,
होइन?
किवी खाने कोही छ?
ए सर, मैले पनि चाहेको छैन किवी सर, कस्तो हुन्छ यो?
मलाई चाहिँ मनपर्छ।
त्यो धुलो चुखहरू
ओहो, यो कसरी?
पिल गर न, पिल आलु जस्तै।
ठुल्ठुलो बोरा जान्छ, हार्ड हुँदो रहेछ नि।
एभोकाडो ल्याएको थियो, यसलाई चाहिँ यहाँ रोपेर चट्ट जाने होइन, अनि यो फल्छ।
होइन, अन्तिमसम्म त हेर्नै पऱ्यो नि तपाईँहरू।
यस, अन्तिमसम्म एकदम यो भिडियो एकदम म्यासेजफुल छ।
हो।
यात्राको अवस्थामा अवसरमा देख्न सकिन्छ गेट पनि बलेको छ, तर कार्य सम्पन्न भन्ने भइसकेको छैन है।
सो अहिले गेट पनि यस्तो बलेको तपाईँले देख्नु।
यो टक्कै स्वास्थ्य चौकी हो, यो अवसर यो अवस्थामा छ। ओहो यार, ल जाउँ शिव। गेट चाहिँ सम्पन्न भएको छैन है। अब यहाँ चाहिँ सर्वप्रथम त हामी यहाँ आएर गणेश माताको चाहिँ दर्शन गर्नेछौँ। ओम गणेशाय नमः नमो नमो, ओम गणेशाय नमः। अब
पूजा कार्यक्रम सकेपछि हामी फेरि अघि बढिरहेको
यहाँ सुरुमा गणेशको पूजा गरिसके पछाडि सर तपाईँ त किन आराममा गर्नुहुँदैछ त यहाँ?
यहाँ खुट्टालाई रेस्ट दिनु। यहाँ आराम गर्नुको मजा पनि अर्कै हुन्छ नि है सर।
हामी चाहिँ अहिले दरबार अवस्थित ठाउँमा छौँ। निकै नै टिमहरू यहाँ देख्न सकिन्छ कि चुया दामी टिकटक बन्दै रहेछ उता।
ढल्ले ढल्ले जता
कि सुटिङ हो कि हो यो?
ढलेको क्या अहिले
होइन, सुटिङ हो कि के हो यो खासमा?
भने चाहिँ परेको।
अब आजको हाम्रो यात्रा
दरबार दरबार परिसरदेखि मलाई खास यस्तो त गर्नु नहुने हो, त्यही पनि मैले बोर्डलाई केही असर नपुऱ्याइकन अलिकति बिरुवा लिएको छु, माफ गरिदिनु होला।
हजुर
ओम साई राम, माफ गरिदिनु ओम साई राम।
हजुर, यहीँबाट झर्ने ठाउँ थियो। ए भाइहरू, के चराको भुत्ला उखाल्न आएको हो? कहाँ हिँडेको तिमी? के बोकेको त्यहाँ? के बोकेको भन न त झोलामा? के बोकेको छ झोलामा? ए अमलाले मार्छ?
अमला खाम यार, अमला ल्याउ त खाने एक दाना देऊ न। कि छैन? छैन।
ल ल भाइ, ल ल गएको ल भाइ हामी, ल भाइ राम्रोसँग जाऊ ल।
नयाँ बाटो नयाँ अनुभव। यहाँ त कस्तो मजाले हराएर लगेको छु मैले एकदम।
बस
अब जानु होइन क्यामेराको धेरै फर्किँदैछौँ, रमाइलो भयो।
बस
25% चाहिँ हामी झरिसकेको छौँ।
झऱ्यौँ। हजुर, त्यस ठाउँ चाहिँ मुनि छ है त। खासको चौदण्डीगढी नगरपालिका, अघि नै हाम्रो सरले पनि दोहोऱ्याइसक्नु भएको कुरा हो।
चौदण्डीगढी।
चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 4देखि चाहिँ करिब करिब 11 किलोमिटरदेखि 11 किलोमिटरमा रहेको छ। तर उकालो मात्र चाहिँ करिब करिब 8 देखि 9 किलोमिटर। आज हामीले धेरैजनालाई मिस गरेको छौँ होइन सर? छुटेकाहरू छुट्नुभएका प्राध्यापक सर भाइहरूलाई पनि
यो चाहिँ मलाई प्लान फेरि थाहा थिएन सर, मलाई त ज्ञानदिल सरले भन्नुभयो
के चाहिँ
यसो अनि
यो खास प्लानिङ गर्ने भनेको चाहिँ नाम्नुहाङ हो।
नाम्नु भयो।
अनि यो अघिल्लो शनिबार नै थियो। यो अघिल्लो शनिबार चाहिँ म भ्याउन्न, म तोरीकी छर्नुपर्नेछ भनेपछि फेरि सारेँ, प्लान सारेर अब मेरो लागि सारेको छ भनेपछि अनि म चाहिँ नगई नसक्ने भइहाल्यो।
नसक्ने नहुने नै भयो।
न
फाइनली हामी चाहिँ आजको भ्लगिङ स्टार्ट भइसकेको छ। अगाडिदेखि नै हामी चाहिँ आज हाइकिङमा गएर आइसकेको हाम्रो सर हुनुहुन्छ। सर, यो कस्तो छ सर यो ठाउँ आजको हाइकिङ कस्तो के लागिरहेको छ?
यो ज्ञानदिल धन्यवाद। यो हाइकिङको लागि चाहिँ एकदम राम्रो ट्रेल रहेको छ। यो धेरै लामो चाहिँ छैन, हामीले एक दिनसम्मको लागि गर्न सक्छौँ। र यो अर्को बाटो पनि छ, त्यो चाहिँ अलि इजी छ।
हजुर
त्यो बाटोबाट जाने अथवा यो बाटोबाट जाने, त्यो बाटोबाट झर्नुपर्छ। किनभने यो अलिकति स्टिपी उकालो छ अनि यहाँ चाहिँ धेरै गिटी रोडाहरू र ढुङ्गा भएकोले यहाँ लड्न सक्ने सम्भावना भएकोले एकपटक मात्रै। र यो अलिक कठिन छ यो रुट चाहिँ, जङ्गल धेरै छ। तपाईँहरूले पनि देख्दै हुनुहुन्छ होला, अँध्यारो भए जस्तै एकदम जङ्गलभित्रबाट छ। त्यसले गर्दाखेरि यो रुट चाहिँ कि त आउँदा कि जाँदा प्रयोग गर्दाखेरि राम्रो हुन्छ। ज्ञानदेव, त्यही हो।
हजुर सर, आजको यात्रा रमाइलो भएको।
एकदम रियल नेचुरल जङ्गल होइन।
हजुर,
अझै यो त अझै अलि क्षति भइसकेछ, विनाश भइसकेछ जस्तो लाग्यो मलाई। म योभन्दा 10-11 साल अगाडि आएको थिएँ, तर त्यति बेला चाहिँ एकदम कहाँ समवेयर कहाँ अर्कै ठाउँमा पुगे जस्तो हुन्थ्यो, एकदम घना जङ्गल थियो। अहिले चाहिँ अलि जङ्गल पातलो छ, हुन त यो विन्टर सिजन भएर पनि हुनसक्छ। र यो रुट चाहिँ अलिकति गाह्रै कठिनै रुट हो ज्ञानदेल।
यो रुट एकदम गाह्रो र कठिन पनि। आम्मामा, अँध्यारो देखिन्छ त, केही देखिँदैन बेरभित्र त।
भिडियो पनि अँध्यारो आइरहेको छ।
अब त्यस्तै त हो। यो चौदण्डीगढी नगरपालिका वडा नम्बर 1, 4 र 2 मा पर्ने, 2 को क्षेत्रमा पर्दछ क्यार। र यो यसलाई चाहिँ एउटा हाइकिङ रुट बनाउँदाखेरि राम्रो हुन्छ, ठाउँ ठाउँमा पानीको व्यवस्था गरिदियो भने। र अब आराम गर्ने त त्यत्रो खासै पर्छ जस्तो लागेन, होइन? तपाईँहरूले हेर्दै हुनुहुन्छ, अहिले रात परे जस्तै छ, तर रात परेको छैन, हामी 3 बजेतिर छौँ।
होइन, 4 बजे होला सर।
ल ठिकै छ, 4 बजे पनि त यत्रो।
4 बजेको अवस्थामा यो बाटो अँध्यारै भइसक्यो जस्तो देखिन्छ।
The woods are lovely, dark and deep भनेको यस्तै जङ्गललाई हो कि।
कस्तो त नि यो अँध्यारो क्या? यस्तो चाहिँ हो नि त नि है। टक्क यो बाटो चाहिँ आउनु। हजुर।
एकदम अघि उकालो बेसरी उकालो थियो भने अहिले बेसरी ओह्रालो छ। अहिले अलिकति इजी, हामीले नि त्यो एकदम स्टिपी भिरालो जग्गा चाहिँ हामीले पार गरिसक्यौँ। अब सम्भवतः खोलाको किनार आउँछ होला। यो चट्टानी बाटो छ एकदमै, होइन? त्यसले गर्दा खुट्टा मड्किन सक्ने, च्यापिन सक्ने हुने भएकोले गर्दाखेरि एकदम बिस्तारै हिँड्नुपर्छ र एक दिनको लागि चाहिँ इनफ हुन्छ यसले।